बाजुरा जिल्लामा विपदबाट मृत्युको सङ्ख्या 7 छ अनि 7 जना चाहिँ घाइते भएर उपचार भएर निको भएर घर फर्किसक्नु भएको छ। 91 घरहरू चाहिँ पूर्ण रूपमा क्षति भएको छ अनि 68वटा घरहरू आंशिक क्षति र टोटल चाहिँ 137 घरधुरीको 857 जना चाहिँ विस्थापित हुनुहुन्छ। यद्यपि उहाँहरू सुरक्षित स्थानमा हुनुहुन्छ। त्यसै गरी कृषितर्फ 17वटा चाहिँ गाई गोरु, 2टा भैँसी, 37वटा बाख्रा, 664वटा कुखुरा, 4वटा बङ्गुर, 18वटा भेडा र अन्य खरायो लगायतका अन्य गरेर 14वटा चाहिँ जनावरमा क्षति पुगेको छ अथवा मरेका छन्। त्यसै गरी 1514 रोपनी कृषियोग्य जमिनमा क्षति पुगेको छ। एउटा चाहिँ बेली ब्रिजमा पूर्ण रूपमा अब बगाएर नै लगेको छ, अर्को चाहिँ पक्की पुल पनि बगाएर पूर्ण रूपमा क्षति भएको छ। त्यसै गरी झोलुङ्गे पुल चाहिँ 6वटा पूर्ण रूपमा क्षति भएको छ, 6वटा अझै जोखिममा छ। अनि विभिन्न चाहिँ यो चप्पल कारखाना अनि आएर कागज कारखाना लगायतका ससाना घरेलु टाइपका उद्योगहरूमा चाहिँ 8वटामा क्षति पुगेको छ भने 38वटा पानी घट्टामा क्षति पुगेको छ। अहिलेसम्म चाहिँ हामीले विस्थापितलाई चाहिँ सुरक्षित स्थानमा सारिसकेका छौँ अनि उद्धारको काम सम्पन्न भएको छ। अनि विपद प्रभावितहरूलाई चाहिँ अब स्थानीय सरकार, पालिका, विभिन्न गैर सरकारी संस्था अनि उद्योग वाणिज्य सङ्घ लगायतको चाहिँ सहयोगमा जिल्ला विपद व्यवस्थापन समितिको समन्वयमा अहिलेसम्म 9,73,500 बराबरको चाहिँ राहत उपलब्ध गराइएको छ मृतक बाहेक। अनि त्यसै गरी योभन्दा पहिले माननीय गृहमन्त्रीज्यू, माननीय प्रतिनिधि सभा सदस्य, सुदूरपश्चिम प्रदेशका माननीय आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू लगायतको टोलीबाट योभन्दा पहिले यहाँ स्थलगत निरीक्षण अनुगमन भएको छ। अनि यो क्षति पुगेका घरहरूको चाहिँ लगत सङ्कलन गरेर या क्षति पुगेका अन्य जुन चाहिँ बस्तीहरू छन्, जुन जोखिममा छन्, त्यस्तो बस्तीहरूको चाहिँ स्थानान्तरणको प्रक्रिया चाहिँ सुरु गर्नुपर्ने भनेर मागहरू आएको छ। त्यो हामीले त्यो पनि प्रक्रिया सुरु गरेका छौँ। अनि विपदको घटनामा परी मृत्यु भएका 4 जनाका घर परिवारलाई विपद पीडित उद्धार तथा राहत सम्बन्धी 7औं संशोधन मापदण्ड 2077 बमोजिम प्रति मृतक रु 2 लाखका दरले 8 लाख चाहिँ हामीले उपलब्ध गराइसकिएको छ। र प्रदेश सरकारको तर्फबाट यो जिल्ला विपद व्यवस्थापन कोषमा प्राप्त भएको रकम रु 10 लाख मध्ये 7 जना मृतकका घर परिवारलाई प्रति मृतक रु 1 लाखका दरले जम्मा 7 लाख आज अहिले नै यहाँ चेक मार्फत चाहिँ अहिले मुख्यमन्त्रीज्यूले, माननीय मुख्यमन्त्रीज्यूले हस्तान्तरण गर्दै हुनुहुन्छ। म यो नाम पनि पढेर सुनाउन चाहन्छु। यो नाम एकचोटि। त्यसै गरी अहिले हाम्रा चुनौतीहरू चाहिँ अहिले विपदले ल्याएको चुनौती खास गरी यो साफे मार्तडी सडक खण्डको चाहिँ करिब 7 दर्जन ठाउँमा क्षति पुगेर सडक अवरुद्ध भएको छ। यातायात अवरुद्ध हुँदाखेरि अहिले मार्तडी लगायतका अन्य भेगमा पनि अब खाद्यान्न लगायत दैनिक उपभोग्य सामग्री, निर्माण सामग्री, औषधि लगायतमा को चाहिँ ढुवानी आपूर्तिमा चाहिँ असहज भएर अहिले खाद्यान्न अभावको अवस्था लगभग सिर्जना भइसकेको छ। अभाव भन्नाले भुखमरीको त्यस्तो अवस्था चाहिँ छैन। बाजुराको अन्य विकल्पहरू पनि छन्। यहाँका स्थानीय उत्पादनले पनि केही समय थेग्ला र त्यसको खाद्यको चाहिँ आपूर्तिको लागि प्रक्रिया सुरु भएर अहिले खास गरी यो हाम्रो उत्तर पूर्वी भेगको चाहिँ बुढीनन्दा, स्वामी कार्तिक, जगन्नाथ र हिमाली गाउँपालिकालाई लक्षित गरेर त्यहाँको 60,000 त्यहाँ टोटल जनसङ्ख्या उहाँहरूलाई लक्षित गरेर अहिले हामीले खाद्यान्न सप्लाई गरिसकेका छौँ र आजसम्म चाहिँ यो हप्तामा 36 क्विन्टल खाद्यान्न कोल्टी पुगिसकेका छ। त्यसै गरी क्षतिग्रस्त संरचनाहरूको निर्माण गर्नु चाहिँ एउटा त्यस्तै दिगो पुनर्निर्माण गर्नु चुनौती देखिएको छ। अनि साफे मार्तडी सडक खण्डको शीघ्र पुनर्निर्माण वा वैकल्पिक मार्ग व्यवस्था गर्ने, विपद पीडितहरूलाई तत्काल राहत सामग्री पुर्याउने, स्वास्थ्य सेवामा सहज ढङ्गले सर्वसाधारणको पहुँच स्थापित गर्ने, खाद्यान्न लगायतका अत्यावश्यक वस्तु तथा सेवाको सहज आपूर्ति सुनिश्चित गर्ने लगायतका चुनौतीहरू देखिएका छन्।
ठिकै छ,
र समाधानको उपायमा चाहिँ क्षति पुगेका भौतिक संरचनाहरूको निर्माणको लागि चाहिँ यो विशेष
सुसापाखी अब प्रतिबन्ध।
खास गरी यस सिजनमा चाहिँ विभिन्न विपदजन्य घटनामा परेर मृत्यु हुनुभएकोमा चाहिँ 7 जना हुनुहुन्छ। एकजना चाहिँ अनिस विक उहाँको मृत्यु भएको छ पहिरोले पुरिएर। त्यसै गरी ऐसेनी महतको मृत्यु भएको छ बाढीले बगाएर। अनि झिमु लोहारको मृत्यु भएको छ बाढीले बगाएर, अनि शिव बोहराको मृत्यु भएको छ पहिरोले पुरिएर, समिका बुढाको मृत्यु भएको छ पहिरोले पुरिएर, अनि धर्मराज पाध्यको मृत्यु भएको छ पहिरोले पुरिएर र दिपेश बोहरा एकजनाको मृत्यु चाहिँ चट्याङको कारणले भएको छ। खास गरी एकजना चट्याङ र अरू धेरैजसो बाढी पहिरोसँग सम्बन्धित छ सातजना। सातजना मध्ये चाहिँ तिनजना, एकजना त्यहाँ मान्यज्यूले वितरण गरिसक्नुभयो।
यसमा अब एकजना पाध्य र प्रताप
तिनजना चाहिँ कोल्टीको लागि हामीले ठिक्क पारेर राखेको छ। हाम्रो असै साहबले लिनु भएको छ, कोल्टी सँगै जानुहुन्छ, उहाँले पाउनुहुन्छ। तिनजना चाहिँ अहिले यहाँ।
हस्तान्तरण गर्नुपर्नेछ। अम्कोटलाई छ, घागरलाई छ, ओलेनालाई छ, बजेडीलाई छ, सिमलालाई छ, यस्ता थुप्रै बस्तीहरू हाम्रो जिल्लामा छ। त्यसका निम्ति बृहत मुख्यमन्त्री एकीकृत बस्ती विकास कार्यक्रम प्रदेश सरकारले लागू गर्नुपर्दछ। जग्गा तोकिदिने, उपलब्ध गराइदिने काम नेपाल सरकारले गर्नुपर्दछ। र बस्ती विकास कार्यक्रमका साथसाथै जनता आवास कार्यक्रम पनि प्रदेश सरकारले लागू गर्नुपर्नेछ। हामीले राहत ल्यायौँ, कम्बल ल्यायौँला, पान ल्यायौँला, इन्द्रेणी जस्तो यो प्रदेशलाई भेन्टिलेटर दिने, यो जिल्ला र अछाम गरेर लगभग यति बेला पनि 10-12 लाख रुपियाँ उहाँले आर्थिक सहयोग जुटाउनु भएको छ। म धन्यवाद दिन चाहन्छु। अर्जुन विष्ट एउटा पत्रकार दार्चुलाको हुनुहुन्थ्यो, उहाँले अछामलाई मेरै आग्रहमा 5 लाख रुपियाँ अस्ति अघिल्लो पटक आएर दिनुभयो। आजै उहाँले 3 लाखको खाद्य सामग्री त्रिवेणीमा दिएर जानुभएको छ। त मेरो आग्रह के छ भने हामी महाविपत्तिमा छौँ, सबै मिलेर यो महाविपत्तिको सामना गर्नु छ, जनताको आलो घाउमा मलम लगाउनु पर्नेछ। त अघिल्लो पटक नेपाल सरकारका गृहमन्त्रीज्यूलाई हामीले पहल गरेर बाजुरामा यस्तो महासङ्कट आइदियो, गइदिनु पर्यो, हजुरले स्थलगत अनुगमन गरिदिनु पर्यो भनेर हामीले ल्याएका थियौँ। उहाँले आफ्नो प्रतिबद्धता, आफ्नो भूगोलको यो अध्ययन सबै गरेर व्यक्त गर्नुभएको छ र आफ्नो ठाउँबाट उहाँले नेपाल सरकारले हेर्ने कुरा छँदैछ। र उहाँ आएकै दिनमा भाद्र 2 गते फेरि धेरै ठुलो सङ्कट यहाँ चाहिँ त्रिवेणीमा आयो, उता चाहिँ रामारोशनमा आयो। त्यसैले हामीले मान्य मुख्यमन्त्रीज्यूलाई यता ल्याउनु पर्ने स्थिति बन्यो। प्रदेश सरकारको मूल ध्यान चाहिँ हाम्रो बाजुरा जिल्ला र चाहिँ अछाम जिल्लामा दिनुपर्ने राहतदेखि लिएर पुनर्स्थापनको कुरालाई, पुनर्निर्माणको कुरालाई र बजेटको परिचालनको कुरालाई मुख्य प्राथमिकतामा राख्नुपर्ने स्थिति आइलाग्यो। त्यसैले पत्रकार साथीहरू, हामीले मान्य मुख्यमन्त्रीज्यूले प्रदेश सरकारका तर्फबाट मृतकहरूलाई दिनुपर्ने, मृतकका आफन्तलाई दिनुपर्ने राहत रकम 1-1 लाख मान्य मुख्यमन्त्रीज्यूले आफ्नै हातले हस्तान्तरण गर्नुभएको छ। पीडितका चाहिँ नजिकका परिवारलाई, मृतकका नजिकका परिवारलाई भने घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गरेका छौँ र घाइतेको उपचार खर्च पनि प्रदेश सरकारले बेहोर्ने कुरा मान्य मुख्यमन्त्रीज्यूले प्रदेश सरकारको क्याबिनेट डिसिजनबाट निर्णय गर्नुभएको छ। र अब हामी यो महाविपत्तिको बेलामा एकदमै सोची विचारिकन हामीले लाग्नुपर्ने छ। यहाँको प्रशासनले पहल कदमी लिनुपर्ने छ, यहाँको राजनीतिक नेतृत्वले पहल कदमी लिनुपर्ने छ र नेपाल सरकारलाई यो बुढीगङ्गा नदीको कारण उत्पन्न महासङ्कट जुन छ यसलाई केवल स्थानीय तहले यो भुइँगारको कारणले, बुढीगङ्गाको कारणले, खास गरेर अम्कोटको पहिरो, पारी भैमाको पहिराका कारणले जुन महासङ्कट उत्पन्न हुँदैछ हाम्रो प्रदेशलाई, त्यसले साँपे बगरदेखि लिएर तलको कैलाली कञ्चनपुर र चाहिँ चिसापानीको चाहिँ पक्की पुललाई पनि खतरा त्यसले निम्त्याउँदैछ। त्यसलाई सम्बोधन गर्नका लागि करोडौँ करोडको बजेटको आवश्यक पर्छ, जुन चाहिँ नेपाल सरकारले, म पत्रकार साथीहरूको पनि यसतर्फ ध्यानाकर्षण गराउन चाहन्छु, नेपाल सरकारले जसरी महाकाली तटबन्ध बृहत राष्ट्रिय तटबन्ध कार्यक्रम जसरी लागू गर्यो, करोडौँ रुपियाँ लगानी गरेर महाकालीलाई नियन्त्रण गरेको छ। यो प्रदेश सरकार र स्थानीय तहले 2 करोड 4 करोड लगानी गरेर यो नियन्त्रण हुँदैन। त्यसका लागि नेपाल सरकारको मुख्य ध्यानाकर्षण हुनु पर्यो र यहाँ धेरै ठुलो प्रोजेक्ट, यो भौगोलिक अध्ययनका साथसाथै धेरै ठुलो प्रोजेक्टको लगानी गरेर यो बुढीगङ्गालाई, भुइँगारलाई नियन्त्रण गर्नुपर्ने कुरा छ। म यो निवेदन गर्न चाहेँ र त्यसका लागि गृहमन्त्रीज्यूलाई ल्याएर आएको कुरा यहाँहरूलाई जगजाहेर छ। अब प्रदेश सरकारका तर्फबाट गर्नुपर्ने हाम्रा अस्थायी असुरक्षित बस्तीहरू, सडक यस्तो महाविपत्तिमा छ, वैकल्पिक एलाइनमेन्ट के हुनसक्छ, अब मृतकहरूका परिवारलाई के सान्त्वना दिने, कसरी श्रद्धाञ्जली व्यक्त गर्ने, उहाँहरू मृतकप्रति पीडितका आफन्तलाई कसरी हामीले चाहिँ सहानुभूति प्रकट गर्ने, घाइतेको कसरी उपचार गर्ने, यी कुरामा हाम्रो ध्यान आकर्षण हुन्छ भनेर नै मुख्यमन्त्री स्वयं चाहिँ पहिलो प्राथमिकता दिएर यहाँ आज पाल्नुभएको सन्दर्भ छ। म मान्य मुख्यमन्त्रीज्यूलाई यो प्रदेश, यो जिल्लाको नागरिकको हैसियतले, यहाँको जनप्रतिनिधिको हैसियतले म हार्दिक कृतज्ञता जाहेर गर्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
र चाहिँ जसरी यहाँले आफ्नो सरकारका तर्फबाट बाजुरालाई विशेष प्राथमिकता भनेर अरू जिल्लामा एउटा एउटा प्रदेश गौरव सडक हुँदा बाजुरा 2 हाल्नुभयो। अरू ठाउँको स्कुल हेर्ने कुरामा बाजुराको स्कुललाई विशेष हेर्नु भएको छ, बाटोलाई विशेष हेर्नु भएको छ, यहाँको तटबन्धको कार्यक्रमलाई, यहाँको कृषिको कार्यक्रमलाई, त्यसै गरी मुख्यमन्त्री एकीकृत बस्ती विकास कार्यक्रमलाई पनि आदरणीय माननीय मुख्यमन्त्रीज्यूले बाजुरालाई विशेष नजरले हेर्नुहुनेछ र बजुरेलीहरूको यो जुन चाहिँ अहिले जीवनमा आएको महासङ्कटलाई, विपत्तिलाई सामना गर्नका निम्ति माननीय मुख्यमन्त्रीको नेतृत्वदायी भूमिका रहनेछ, प्रदेश सरकारको अहम भूमिका रहनेछ भन्ने कुरा निवेदन गर्दै पुनः हामीले अघिल्लो पटक पनि आधै जिल्ला बाजुरा छुट्यो, यो पटक पनि कोल्टी क्षेत्र छुट्छ भनेर नै तल कार्यकर्ता साथीभाइहरू, अरू जनता बुद्धिजीवी साथीभाइहरूसँग अन्तर्क्रिया गर्ने बस्ने हाम्रो रहर थियो, तर समयले हामीलाई अनुमति नदिए हुनाले त्यसका निम्ति क्षमा चाहँदै यी कुराहरूलाई बजुरेलीहरूका सवाललाई प्रदेश सभामा, प्रदेश सरकारमा बुलन्द ढङ्गले हामीले आवाज उठाउनेछौँ र स्वयं माननीय मुख्यमन्त्रीज्यू प्रदेश सरकारको प्रमुख व्यक्तित्व नै आइसकेपछि मुख्य ध्यानाकर्षण भएको छ भन्ने कुरा निवेदन गर्दै हार्दिक कृतज्ञता जाहेर गर्दै राष्ट्रिय सभाका मान्य सदस्यज्यूप्रति पनि आभार व्यक्त गर्दै प्रदेश सभाका पूर्व मन्त्री र मान्य सदस्यज्यूहरूप्रति आभार व्यक्त गर्दै उपस्थित सभापतिज्यू, मेयर साहब, प्रमुख सचिवज्यू र हाम्रा सुरक्षा अङ्गका सबै आदरणीय व्यक्तित्वहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र चाहिँ सञ्चारकर्मी साथीहरूलाई यहाँहरूको त्यो कलम, यहाँहरूको त्यो माध्यमले यो देशको ध्यानाकर्षण यो पीडामा परेका जनताको पक्षमा होस् भन्ने कुरा समेत राख्दै म पुनः हार्दिक धन्यवाद दिन चाहन्छु।
साथीहरूसँग र जनसमुदायहरूसँग भेट गर्ने इच्छा हुँदाहुँदै पनि समय अभावले गर्दाखेरि यो सम्भव हुन सकेन। एउटा ठाउँ अहिले पनि जान बाँकी भएको र योभन्दा पहिले केन्द्रको गृहमन्त्री लगायत आउँदाखेरि पनि त्यो ठाउँमा जान नसकेको स्थिति र अहिले फेरि हामी पनि त्यहाँ जान नसकियो भने त्यति राम्रो जाँदैन। त्यसकारणले पनि त्यहाँको पनि स्थिति बुझ्नको लागि अलि छिटो गर्नुपर्ने भएको हुनाले छोटकरीमा यो गुल्मभित्र नै कार्यक्रम राख्न पर्यो र यहाँको नेपाली सेनाका प्रमुखलाई पनि म धन्यवाद दिन चाहन्छु यो कार्यक्रम राख्ने एउटा वातावरण बनाइदिएकोमा। सर्वप्रथम श्रद्धाञ्जली दिन चाहन्छु म यो बाजुरा जिल्लाभरि नै जो 7 जना व्यक्तिहरूको मृत्यु हुनुभएको छ उहाँलाई श्रद्धाञ्जली दिन चाहन्छु, उहाँको परिवारलाई संवेदना प्रकट गर्न चाहन्छु र यो बाढी पहिरोमा घाइते हुनुभएकालाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र हामीले स्थलगत निरीक्षण पनि गऱ्यौँ र यहाँका खास गरी त्रिवेणी नगरपालिकाका मेयरले पनि केही कुरा राख्नुभयो, यहाँको मेयर साहबले पनि केही कुरा यहाँ लिखित दिनुभएको छ र यहाँको प्रमुख जिल्ला अधिकारीले पनि केही विवरण पेश गर्नुभएको छ। यी सबैलाई हेर्दाखेरि के देखिन्छ भने अहिले बाजुरा जिल्लामा बुढीगङ्गाले गर्दा र ठाउँ ठाउँमा पहिराहरू आएर जुन प्रकारको नोक्सान भएको छ, जनधनको जो क्षति भएको छ र यसलाई व्यवस्थित रूपबाट यसको पुनर्निर्माण गर्ने कुरा नै मुख्य कुरा भएको हुनाले त्यतापट्टि अहिले हाम्रो प्रदेश सरकारको ध्यान नै जानेछ र त्यो आधारमा हामी योजना बनाइरहेको स्थिति छ। यसमा पहिलो कुरा त बस्ती विकास कार्यक्रमको कुराहरू पनि यहाँ आए। कैयौँ ठाउँमा खास गरी बाजुरा जिल्ला देशकै सबैभन्दा दुर्गम जिल्ला मध्येको जिल्ला पनि हो र यहाँ भूगोलले पनि साथ नदिएको कारणले पनि यहाँका जनताहरूले दुःख पाइरहेको स्थिति पनि छ। यो हामीले सबैले बुझेका छौँ। तर यही भूगोलमा हामीले विकास गर्नु छ, यही भूगोलमा हामीले जनतालाई सुविधा दिनु छ, यही भूगोलमा आइपरेका समस्याहरूको समाधान गर्नुपर्ने स्थिति पनि यही भूगोलभित्र नै गर्नुपर्ने भएको हुनाले अरू जिल्लाभन्दा विशेष रूपबाट यहाँ ध्यान दिनुपर्ने अहिले सबै सरकारको आवश्यकता छ। त्यसकारणले नै प्रदेश सरकारले चाहे त्यो नीति तथा कार्यक्रमको कुरा होस्, चाहे प्रदेशको बजेट छुट्याउने कुरा होस्, चाहे यहाँ योजना हाल्ने कुराहरूमा प्रदेश सरकारले बाजुरा जिल्लालाई विशेष रूपबाट ध्यान दिएको पनि छ। यो कुरा पनि यहाँहरूलाई सबैलाई थाहा भएको नै कुरा हो। तर एकैचोटि त्यसको परिणाम आउन सक्दैन। 2 वर्ष मात्रै भयो प्रदेश सरकार गठन भएको, त्यसकारणले हुनसक्छ यहाँ मान्छेले भन्न सक्छन् घोषणा त गरेको छ, काम केही पनि भएको छैन भनेर। एउटा सडक बनाउन 2-3 वर्ष लाग्न सक्छ। हाम्रो नेपालको परिस्थिति कस्तो छ हामी सबैलाई थाहा छ, हाम्रो भूगोल यस्तो छ। त्यसकारणले पनि बाजुरा जिल्लालाई विशेष प्रायोरिटीमा प्रदेश सरकारले राखेको छ। यहाँको एकजना प्रदेश सरकारको वरिष्ठ मन्त्री पनि यही क्षेत्रको भएको हुनाले पनि यहाँका मान्यहरूले, यहाँका पार्टीका साथीहरूले सबैले यहाँका जनप्रतिनिधिहरूले पनि यहाँको विशेष विकासको लागि पटक पटक सरकारसँग, चाहे त्यो सङ्घीय सरकारसँग होस् चाहे प्रदेश सरकारसँग होस्, पटक पटक यो कुराहरू उठाइराख्ने कुराहरू र त्यसको लागि हामी पनि अगाडि बढिराखेको कुरा पनि छ। यो कुरा पनि म यहाँ राख्न चाहन्छु। र यो सँगसँगै यो जुन क्षति अहिले भएको छ, अहिले हामीले देखिराखेका छौँ। खास गरी अघि प्रमुख जिल्ला अधिकारीले पनि भन्नुभयो, अहिले भोलि यो ठाउँमा खाद्यान्नको अभाव हुनसक्छ, आपूर्तिको अभाव छ, सडक नै जुडेको छैन। त्यसकारणले छिटोभन्दा छिटो यो सडकलाई सञ्चालन गर्नको लागि प्रदेश सरकारले सम्बन्धित कार्यालयलाई यहाँ पहिले पनि यहाँ पठाएर हेर्ने काम पनि भएको छ। अब हामी यहाँबाट फर्कने बित्तिकै भौतिक पूर्वाधार कार्यालयलाई यो कामको जिम्मा दिन्छौँ र छिटोभन्दा छिटो यहाँको सडकलाई सञ्चालन गर्नेमा हाम्रो पहिलो प्रायोरिटी रहन्छ। किनभने पहिले त जोडिनु पर्यो सबैलाई, त्यस कारणले एउटा कुरा यो, पछि त्यसलाई विकास, त्यसलाई विस्तृत रूपबाट अध्ययन गरेर त्यसलाई अरू तरिकाले हेर्ने कुरा त त्यो एउटा स्थिति छ। र यो सँगसँगै फेरि अर्को कुरा के छ त भन्दाखेरि अहिले तत्काल जनतालाई चाहिएको कुराहरू साना साना राहतका कुराहरूको पनि समस्या हुनसक्छ। बस्ने समस्या छ, खाने समस्या छ, दवाई गर्नको लागि एक ठाउँबाट अर्को ठाउँ जाने समस्या छ र अन्य चिजहरू पनि, जस्तै खेतका खेत पुरै खेतहरू बगेका छन् र ती समस्याहरू छन्। भोलि अब कोही धेरैमा अरूले सबैले खेत काट्ने समय अथवा धान काट्ने समय आएको छ, तर कसैका खेत बगेका छन्, उनीहरूले के गर्ने भन्ने हिसाबबाट पनि समस्या छ। त्यस कारणले त्यसको लागि पनि प्रदेश सरकारले अब जसका खेत बगेका छन्, जो एकदमै समस्यामा परेको छ, त्यसलाई खाद्यान्न उपलब्ध गराउनको लागि म यहाँको स्थानीय तह र यहाँका सबै जिल्लाका स्थानीय तहलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू पनि प्रयास गर्नुहोस् र हाम्रो प्रदेशको तर्फबाट पनि त्यसको लागि हामी प्याकेज घोषणा गर्छौँ। यहाँबाट फर्कने बित्तिकै अब हामी खास गरेर अछाम जिल्लाको स्थिति हेऱ्यौँ, यो बाजुराको स्थिति हेऱ्यौँ र यस्तै अरू जिल्लामा पनि यस्ता स्थितिहरू छन् र यसको लागि अब हामी विस्तृत रूपबाट केही दिनभित्रै यहाँको समग्र विषयलाई मध्यनजर गरेर योजनाहरू घोषणा गर्ने कुरा रहन्छ र त्यसलाई कार्यान्वयनमा ल्याउने कुरा नै रहन्छ। त्यसको लागि पनि म यहाँ जानकारी दिन चाहन्छु। र यो सँगसँगै कैयौँ सहयोगी हातहरू यहाँ अगाडि आएका छन्। त्यो चाहे त्यो इन्द्रेणी हाम्रो संस्था होस्, अघि एकजना हाम्रो पत्रकार अर्जुन विष्ट भन्ने पत्रकारले पनि केही पहल गरेर सहयोग गर्नुभएको छ।
अर्जुन विष्ट,
अरू अरू पनि यस्ता संस्थाहरूलाई हामी आग्रह पनि गर्न चाहन्छौँ, किनभने दुःख परेको समयमा नै जनतालाई दुःख परेको समयमा नै सबैले एक दुसरालाई साथ दिने हो, एक दुसराको दुःखसँग हामी हातेमालो गरेर नै त्यो दुःखबाट मुक्त हुने हो।
दार्चुलाको पत्रकार
त्यसकारण यसमा पनि म सहयोग गर्ने संस्थाहरू र अरू पनि सहयोग गर्ने संस्थाहरूलाई आग्रह गर्न चाहन्छु।
प्रेम।
र यो सँगसँगै म के पनि यहाँका स्थानीय तहका जनप्रतिनिधिलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले पनि तत्काल आवश्यक हुने कुराहरू प्रमुख जिल्ला अधिकारी मार्फत र यहाँ के गर्नुपर्ने हो, खाद्यान्नको समस्या कहाँ हो, अन्य पालको समस्या हुनसक्छ, अन्य दवाईको समस्या हुनसक्छ। अहिले तत्काल हामीले कुनै ठाउँका घरहरू विस्थापित भएका होला सक्न अथवा बस्ने स्थिति छैन र त्यस्तालाई के गर्नुपर्छ, यसको लागि पनि तपाईँहरूले अगाडि कुराहरू प्रदेश सरकारलाई लिखित रूपबाट पेश गर्नुहोस्। हामीले छिटोभन्दा 1 करोड रुपियाँ हामीले छुट्याइ पनि सकेका छौँ। अझ पनि आवश्यकता अनुसार अहिले मैले कति गर्ने भन्ने भन्दा पनि कमसेकम हामीले एउटा योजना बनाउँदैछौँ र जति आवश्यक पर्छ हामीले सक्ने जति हामी गर्छौँ, नसक्ने कुराहरू हामी सङ्घीय सरकारसँग पनि सहयोग मागेर नै अगाडि बढ्छौँ।
उनको नजिकका मान्छे बुझिदियो।
यति कुरा राख्न चाहन्छौँ। यस्तै हामीले मृतक परिवारलाई प्रदेश सरकारको तर्फबाट राहत दिने कुरा र अन्य कुराहरू पनि हामीले गर्नको लागि त्यसको तयारी पनि हामीले गरिरहेका छौँ। यति कुरा राख्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण।